2026मा फेसबुकबाट पैसा कमाउने तरिका पुरै फरिएको छ। यदि कोही क्रिएटर हो भने यो जानकारीले आम्दानीको बाटो नै बदल्न सक्छ। आउनुहोस्, यो नयाँ अवसर र यसका चुनौतीहरूलाई गहिरिएर हेरौँ।
ल, एउटा यस्तो नम्बरबाट सुरु गरौँ जसले होस नै उडाइदिन सक्छ। 2026सम्ममा क्रिएटर इकोनोमीको बजार मूल्य 250 अर्ब डलर पुग्दैछ। हो, यो अवसरको खानी नै हो, तर यसको ताल्चा खोल्ने साँचो चाहिँ सबैको हातमा पर्दैन। आजको हाम्रो छलफल चार भागमा बाँडिएको छ। पहिला, फेसबुकको पैसा कमाउने नयाँ मोडल के हो त्यो बुझ्नेछौँ। त्यसपछि त्यो अवसरको ढोका कसरी खोल्ने सिक्नेछौँ। अनि पैसाको हिसाब किताब कसरी हुन्छ त्यो पनि हेर्नेछौँ। र अन्त्यमा एउटा यस्तो यथार्थको सामना गर्नेछौँ जुन धेरैले बेवास्ता गर्छन्।
पहिलो खण्ड, फेसबुकको नयाँ पैसा मोडल। फेसबुकले पैसा दिने तरिकालाई भनौँ न जडेदेखि परिवर्तन गरिदिएको छ। अब खेलका नियमहरू पुरै नयाँ छन्।
यो नयाँ सिस्टमलाई भनिन्छ कन्टेन्ट मोनेटाइजेसन प्रोग्राम वा छोटकरीमा CMP। यसको मतलब के हो भने अब रिल्स, लामो भिडियो, सब्सक्रिप्सन सबैको कमाई छुट्टा छुट्टै होइन, एउटै ठाउँमा जम्मा हुन्छ। यो क्रिएटरहरूका लागि सजिलो त भयो, तर यो एउटा ठूलो परिवर्तन पनि हो। एउटा कुरा के याद राख्नुपर्छ भने रिल्स प्ले बोनस जस्ता पुराना कार्यक्रमहरू अब इतिहास भइसके। अगस्त 2025देखि सबै कुरा यही एउटा नयाँ CMP सिस्टममा जोडिएको छ। भन्नुको मतलब पुरानो बाटो बन्द भयो, अब नयाँ बाटोमा हिँड्नुपर्छ।
ल, अब दोस्रो खण्डतिर लागौं। पैसा कमाउने अवसर त छ, तर त्यसको ढोका खोल्न केही नियमहरू मान्नै पर्छ। यी नियमहरू एक किसिमले ढोकाको साँचो जस्तै हुन्।
यहाँ चारवटा कडा नियम छन् जुन पार गर्नै पर्ने हुन्छ। पहिलो, व्यक्तिगत प्रोफाइलले काम गर्दैन। कम्तीमा 10,000 फलोवर्स भएको पेज हुनैपर्छ। दोस्रो, बसोबास गरिरहेको देशमा फेसबुकले पैसा दिने सुविधा हुनुपर्यो। तेस्रो, फेसबुकको नियमभित्रै रहेर कन्टेन्ट बनाउनुपर्छ। र चौथो, पेज सफा हुनुपर्यो, कुनै पनि किसिमको उल्लङ्घनको दाग लागेको हुनु हुँदैन।
देशको योग्यता एउटा निकै महत्त्वपूर्ण फिल्टर हो। जस्तै अमेरिका, बेलायत, भारत जस्ता देशहरू यो सूचीमा छन्, तर चीन वा रुस जस्ता देशहरू बाहिर छन्। र नेपाली क्रिएटरहरूका लागि खुसीको खबर के छ भने नेपाल पनि यो सुविधाका लागि योग्य देशको सूचीमा परिसकेको छ।
अनि अब सबैभन्दा महत्त्वपूर्ण नियम, मौलिकता। मार्च 2026देखि मेटाले कपी पेस्ट कन्टेन्टमाथि एकदमै कडा कारवाही गरिरहेको छ। यदि कन्टेन्ट मौलिक छ भने फेसबुकले रिच र पैसा दुवैले पुरस्कृत गर्नेछ। सोझो भाषामा भन्नुपर्दा अरूको भिडियो चोरेर पैसा कमाउने दिन अब गए।
ल, अब त्यो भागमा जाउँ जुन सबैले पर्खिरहेका हुन्छन्। पैसा।